डोको बनाएको हेर्नुहोस् है, यो फर्स्ट बनाएको, फर्स्ट है लाइफमा फर्स्ट टाइम बनाएको डोको होइन, यो हो। अनि यहाँनिर छ। हेलो नमस्ते सेवानी एभ्रिवान, हजुरलाई फेरि स्वागत छ मेरो न्यू भ्लगमा। आज फेरि नयाँ दिन नयाँ भ्लग लिएर फेरि आइसकेको छु साथीहरू होइन। अनि भन्दाखेरि फिलहाल भने चाहिँ म चाहिँ घाँस काट्नु आइरहेको छु साथीहरू। घाम पनि झुल्केर माथि पुगिसक्यो हो, यस्तो गरम हुन्छ। अब हल्का हल्का चिसो लाग्दैछ, चिसो आउँदैछ होइन। अहिले बिहान चाहिँ अलिकति तातो हुनु, अहिले चाहिँ फेरि साथीहरू अहिले भने चाहिँ यहाँनिर मलाई चाहिँ डोको साह्रै खाँचो लागेर चाहिँ डोको बनाएको हेर्नुहोस् है, यो फर्स्ट बनाएको, फर्स्ट है लाइफमा फर्स्ट टाइम बनाएको डोको होइन, यो हो। अनि यहाँनिर छ, यो चाहिँ हिजो बनाएको सेकेन्डमा बनाएको यो डोको। अब चाहिँ यसलाई काम्रो लाउनु छ दुइटामै। अब चाहिँ हाम्रो गाउँमा चाहिँ डोको बुन्ने सबै अब कोपाहरू चाहिँ बुढो हुँदै जानुभयो नि त, आँखा देख्नु छोड्नु भयो, त्यहाँदेखि सिक्नु कर लाग्यो मलाई चाहिँ। फेरि डोकोको डिमान्ड चाहिँ यति बेसी आएर छ कि हो, अनि त्यही भएर चाहिँ डोको सिकिएको। यति चाहिँ बनाएँ, यो अलिक भएको छैन हो, यो पनि अब बनाउनु छ। यस्तो छ डोको बनाउनु चाहिँ अब फर्स्ट टाइम बनाएको यो कस्तो भयो हेर्नुहोस् है, दामी। ल साथीहरू, म त अहिले क्लासदेखि आएर अब घरमा पनि त्यही हो, बाँसकै काम गर्नुपर्छ है। आमाले चाहिँ यहाँनिर क्याफे लानु लागि सिमी टिप्नु भएको रहेछ होइन। ए एकदम कति केजी हो, 4-5 केजी छ होला सिमी हो। यहाँ सिमी अम्बक पनि रहेछ। ए तल क्याफे लानु लागि गान्तोक लानु पनि नभ्याएर होइन, ए सबै छिपिसक्यो। यहाँनिर तोरीबारी चाहिँ यस्तो भएको छ है, अलिअलि तोरी फुल्नु थाल्यो। खासमा चाहिँ मौरीको लागि बनाएको है, पानी बेसी परेर चाहिँ यस्तो। अहो हाम्रो काँक्रा पनि फलेछ त हौ, यो पछुवा पछुवा काँक्रा यहाँनिर आमाले रोप्नु भएको थियो। यहीँ यहाँनिर छ काँक्रा। झ्याङ्गा लाउने बेला भएछ, अलिक झ्याङ्गा अलिक थप्ने बेला भएछ। दामी फुल्दो रहेछ, थुप्रो चिचिला लागेको रहेछ। सो अहिले भने चाहिँ यहाँ चाहिँ म चाहिँ यसो बारी डुल्दैछु भन्दा पनि यहाँनिर छेपी रोपेको भएको है, यहाँ छेपी गोड्दैछु झाले पुरेर होइन। यहाँ लसुन चाहिँ अलरेडी गोडिसकेको छ है आमाले। झ्याङ्गा चाहिँ पुरा लाउनु पर्ने भएको रहेछ काँक्रालाई। अब चाहिँ आलु रोप्नु पर्ने है, आलु त्यो अस्ति तल सिमी रोपेकोमा चाहिँ उम्रेन होइन सिमी चाहिँ, आज आलु रोप्नु पऱ्यो भनेर चाहिँ सम्झिरहेको छु। तपाईँले बिउ ल्याउनु भएको छ, काटेर रेडी होइन, एकदम रोप्नु मात्रै बाँकी छ, सिमी चाहिँ पलाएन। ल साथीहरू, अहिले भने चाहिँ क्लास गएर आएर चाहिँ यहाँनिर अस्ति सिमी रोप्नु भनेर चाहिँ यहाँ रोपी पनि सकेको होइन, तर सिमी चाहिँ उम्रेन, पुरानो बिउ भएर होला सायद, के भयो भयो हेर्नु उम्रेन कि। अब चाहिँ आलु रोप्नु भनेर चाहिँ यहाँ आलु सालु ल्याएर चाहिँ रेडी काटेर रेडी सेडी बनाएर रेडी बनाएर चाहिँ आइसकेको छु। हेर्नु नि एउटा उम्रेन नि त हौ, एउटा दाना उम्रेन नि त, के भयो पुरानो बिउ भएर होला सायद, के भयो भयो हेर्नु नि। झार चाहिँ उम्रेर ड्याममै भइसक्यो।
हो, एउटा त उम्रेन अन्त के भयो? पुरानो पुरानो बिउ भएको जस्तो लाग्यो मलाई। अब यही मलमा चाहिँ आलु रोप्ने भनेर चाहिँ हामीले सल्लाह गरेर चाहिँ यहाँनिर आलु पनि ल्याइसकेको छ हो। एकदम रेडी बिउ काटेर पनि हो। अब आमा पनि आउनुहुन्छ, आमा र म भएर चाहिँ रोप्नुपर्ने होइन साथीहरू। आज रोपिसकेछौँ, फेरि यतिले ढाक्छ कि ढाक्दैन यो डल्लै, खै हेरौँ। यहाँ सुन्तला पनि छ नि त, सुन्तला हरियो भएर आएछ, मल लाग्यो अब चाहिँ। मल पो नपुग्ला जस्तै भयो, मल बोक्नु पर्ने रहेछ। अब यहाँ भने चाहिँ अहिले आमाले रोप्दै गर्नुहुन्छ होइन, एक दुई भारी भए पनि मल बोक्नु पऱ्यो, फेरि मल लगाए जस्तो हुँदैन। अलरेडी मल चाहिँ छ कि, तर अलिअलि भए पनि बोक्नु पऱ्यो। यो सिमी पनि टिप्नु पर्ने, गान्तोक पठाउनु पर्ने सिमी। अस्ति पठाएको त एकदम दामी सेल भइहालेछ। यो धान पनि फुल्दैछ। मल चाहिँ नबोकौँ भनेको त बोक्नु परिहाल्यो नि साथीहरू। अहिले चिसो छ कि मल गरौँ, फेरि पानीले भिजेर मल नै पुगेन कि बोक्नु कर लाग्यो। यस्तै छ, गरौँ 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 गरौँ। हामी चाहिँ रोप्नु थालिसक्यो साथीहरू है। यहाँ आलु ल रात पऱ्यो, हाम्रो चाहिँ यति रोपिसकेको छन्। अब यति मात्रै रहेको छ बिउ, सबै नढाक्ने रहेछ, अझै ल्याउनु पर्ने रहेछ बिउ चाहिँ। बिउले पुगेन, बल्ल सक्यो।
आधीमा बेहोस चाहिँ भयो होला।
ल साथीहरू, अहिले भने चाहिँ रात पनि पऱ्यो, म चाहिँ पर मामाकोमा जाँदैछु है, यस्तो बोकेर। हाम्रो चाहिँ 1 तारिकदेखि प्रोग्राम छ नि त, अँधेरो पनि भइसक्यो है। अन्त त्यसको लागि चाहिँ अब अलिक फास्ट हात चलाउनु पर्ने रहेछ होइन। 15 दिनको एडमिसन छ, त्यसको लागि चाहिँ तयारीको लागि म जाँदैछु है। आमामा यस्तो छ नि त, भ्लग बनाउँदै हिँडेको त बाटो हिँड्नु छैन हो, अँधेरो। पारा चाहिँ यस्तो छ, यता चाहिँ अलिक उज्यालो रहेछ, अघि पर जङ्गल भएर कि मामा हुनुहुन्छ कि हुँदैन फेरि। यस्तो सामान बोकेर जानुपर्छ।